हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष भरतपुरमा भूमिगत विद्युतीकरणको अपडेट भिडियो लिएर आएको छु, जहाँ चाहिँ हामी अगाडि पनि देख्न सक्छौँ। अहिले यहाँ रातको समयमा पनि धमाधम काम गरिरहेको अवस्था छ। राति नै किन यस ठाउँमा काम गरियो यो विषयमा हामीहरू आज कुराकानी गर्नेछौँ। र त्यसपछि आजको दोस्रो अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको फाइनल पिच धमाधम भइरहेको अवस्था छ। लगातार अब 4 दिन फाइनल पिच हुने भएको छ। योभन्दा अगाडि 5 दिन फाइनल पिच भएको थियो र अब भने लगातार फाइनल पिच 4 दिन हुनेछ। कहाँनिर हुन लागिरहेको छ हामी आजको अपडेट भिडियोमा हजुरलाई जानकारी दिनेछौँ। अब आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। काठमाडौँपछि चितवनको भरतपुर र पोखरा भने भूमिगत विद्युतकरणको कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। हालाकि सोचे जस्तो प्रगति भने भएको छैन र पनि अहिले कामहरू भने रोकिएको छैन। यहाँ धमाधम भइरहेको अवस्था छ र अहिले भने हामी पुल्चोक एरियामा काम गरिरहेको अवस्था छ। रातिको समयमा यहाँ किन राति नै गरियो भन्दाखेरि दिउँसोको समयमा यहाँ भिडभाड हुने हुँदा, व्यस्त सडक र बजारीकरण भएको हुँदा यहाँ दिउँसो काम गर्न नसकिने हुँदा अहिले यहाँ रातमा काम गरिएको हो। बेलुकाको साँझको 6 बजेदेखि बिहानको 5 बजीसम्म यहाँ धमाधम काम हुने गर्छ र अहिले विशेष गरेर भरतपुरमा नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली शुद्धिकरण आयोजनाले पहिलो चरणमा भने बस्नेदेखि गोन्दाङसम्म भूमिगत तारबाट विद्युत प्रसारण काम सम्पन्न गरिसकेको अवस्था छ। र त्यसै गरी यो भने अहिले दोस्रो चरणको रूपमा अहिले यहाँ कामहरू भइरहेको अवस्था छ। पछिल्लो सम्झौता अनुसार भरतपुर महानगरपालिकाभित्र चनुली लाइन जडानका लागि भरतपुर महानगरको मुख्य सहरी क्षेत्रमा विद्युतीकरण भूमिगत गरिने र बस्नेदेखि भरतपुर महानगरपालिकाको अगाडिसम्म, त्यसै गरी आप्टारदेखि पोखरा बस पार्कसम्मको सडक र त्यसै गरी केन्द्रीय बस टर्मिनलदेखि गोन्दाङसम्मको सडक थपिएको अवस्था छ। केन्द्रीय बस टर्मिनलदेखि गोन्दाङसम्मको सडकमा पहिलो 33 केबिए लाइन मात्रै भूमिगत गर्ने भनिए पनि अहिले थप गरी 11 केबिए र त्यसै गरी 400 भोल्टको लाइनलाई भूमिगत गरिएको अवस्था छ। भरतपुरको पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन र बाइपास सडकमा भूमिगत गर्न थालिएकोमा अहिले नयाँ क्षेत्र र बजेट दुवै थप गरिएको अवस्था छ। भरतपुर महानगरभित्र विद्युतीय तार भूमिगत गर्न रु 1 अरब 40 करोड लागत लागिने छ भने सुरुमा रु 1 अरब 30 करोड बजेट विनियोजन गरिएको थियो। तार भूमिगत गर्ने कामको ठेक्का भने भारतको टाटा प्रोजेक्ट लिमिटेडले लिएको अवस्था छ। ठेक्का सम्झौताको म्याद सन् 2024 को जनवरी 20 मा सकिएसँगै पुनः 8 महिनाको लागि म्याद थप गरी काम अगाडि बढाएको थियो र अहिले उक्त म्याद पनि अहिले सकिएको अवस्था छ। एसियाली विकास ब्याङ्कको सहयोगमा प्राधिकरणले यो आयोजना अघि बढाएको हो भने महानगरका सहरी क्षेत्रमा हावाहुरीका कारण धेरै समस्या हुने गरेको छ भने तार भूमिगत भएसँगै यो समस्या हट्ने र सहरी क्षेत्रको सौन्दर्यता बढ्ने आशा गरिएको अवस्था छ। अहिले पनि हामी पुलचोकमा राति काम गरिरहेको दृश्य हेरिरहेका छौँ।
उता पोखरातिर चाहिँ दिउँसोमा गर्छ, यता चाहिँ राति नै गरेर छ।
होइन, हिजो आज मात्रै हो।
यो जस्तो बजार व्यस्त बजार भएर यहाँ त अब पसलहरू छ नि त होइन, त्यही भएर।
दिउँसो काम गरेर
त्यही भएर। अब उता हाम्रो त उता बाइपास रोड त भइसक्यो है होइन। अब कुन कुन छ तपाईँहरू, कता कता छ अब?
हाम्रो यहाँदेखि वीरेन्द्र क्याम्पस, वीरेन्द्रदेखि पारी पुल्चोक ए एरिया हो।
ए एरिया हो। अब लगभग कति जति छ होला तपाईँहरूको विचारमा काम सक्नलाई?
काम सक्न त्यही त होइन, अब भनेअनुसार भयो भने त 1.5-2 महिनामा होला।
हजुर।
सर्भिस लाइन घर घरमा दिने लाइन चाहिँ अलिक समय लाग्छ।
भनेपछि अहिले चाहिँ हाम्रो मेन रोडमा मात्रै छ है यो भूमिगत चाहिँ।
मेन रोड रिङ रोड मात्रै हो।
यता बाइपास रोड भयो, रिङ मेन।
ए रिङ रोड सम्झिन, यहाँबाट आप्टारी, आप्टारीबाट पारस बसपार्क, पारस बसपार्क पुल्चोक।
हजुर हजुर, पुलचोक भनेपछि अब अन्तिम अन्तिम चरणमा छ होइन। पुलचोक गरेर सकिने होइन हाम्रो।
अन्तिम हो,
अहिले चाहिँ तपाईँको आज लास्ट हो नाइट चाहिँ?
आज लास्ट हो नाइट। कहिले चाहिँ फेरि हुन पनि सक्छ, सोच चाहिँ भएन।
ए सिचुएसन हेरेर काम हेरेर।
रातिको समयमा अहिले सहीचोकदेखि पुलचोकसम्मको विद्युतीय भूमिगत तारको कामहरू धमाधम हुँदै गर्दा अहिले दिउँसोको समय भने यही एरियामा धमाधम फाइनल पिचको कामहरू पनि भइरहेको अवस्था छ। हिजो मात्रै मैले हजुरसम्म चाहिँ पुलचोक गोन्द्रा सडक खण्डको फाइनल पिच गरेको अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नुभएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको फाइनल पिच गरेको अपडेट भिडियो आउनेछ। कृपया उक्त भिडियो पनि हेर्न नछुटाउनु होला। जसरी अहिले भरतपुर महानगरपालिकाभित्र पर्ने नारायणगढ बजारमा रातिको समयमा धमाधम काम हुँदै गर्दा मुगलिन पोखरा सडक खण्डको छिर्कनीमा भने झन्डै 20 दिन रातिको समयमा सडक नै बन्द गरेर काम गरिँदै आएकोमा अब हिजोदेखि भने अब रातिको समयमा काम नहुने भएको छ। अब राति पनि खुल्ला हुने भएको छ। मुगलिन पोखरा सडक खण्ड अब 24 घण्टा खुल्ला हुने भएको छ।
अब नै हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजिदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी यसपछिको अर्को अपडेट भिडियो आजै आउनेछ, जुन चाहिँ मुगनी पोखरा सडक खण्डको फाइनल पिचको हुनेछ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।